नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। पर्यटन वर्ष 2020लाई सफल बनाउन तिनै तहका सरकारलाई प्रधानमन्त्री ओलीको निर्देशन। उत्कृष्ट गन्तव्य पहिचान गरेर 10 लाखलाई रोजगारी दिइने। हस्तकला, मूर्तिकला र काष्ठकलाका सामग्रीको व्यवसाय आम्दानीको राम्रो स्रोत बन्दै बजार प्रवद्र्धनका लागि ललितपुरमा हस्तकला प्रदर्शनीको आयोजना। राजस्व बुझाउने समय भएकाले आगामी शनिबार राजस्व बुझ्ने सबै बैंकका कार्यालय खोल्न राष्ट्र बैंकको निर्देशन। चेकबाट समेत राजस्व बुझाउन सकिने। व्यापारिक घराना गोल्छा अर्गनाइजेशनका उद्यमी तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष दिवाकर गोल्छाको निधन, व्यवसायिक क्षेत्रमा अपुरणीय क्षति। र तेस्रो त्रैमासमा बैंकहरुको नाफा बढ्ने आकलन सहित शेयर परिसूचक नेप्से बढ्यो। नाफा सुरक्षित गर्नेको संख्या बढेसँगै परिसूचकमा पनि उतार चढाव। हामी निरन्तर बिजनेस न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्कृष्ट गन्तव्यस्थलको पहिचान गरी भ्रमण वर्ष 2020लाई सफल बनाउन तिनै तहको सरकारलाई निर्देशन दिनुभएको छ। पर्यटन क्षेत्रबाट मुलुकको आय दोब्बर बनाउने लक्ष्य अनुरूप गन्तव्यको छनौट गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको हो। सिंहदरबारमा बसेको भ्रमण वर्ष मूल आयोजक समितिको बैठकमा प्रधानमन्त्री ओलीले 10 लाख नेपालीलाई पर्यटन क्षेत्रको विकास गरेर रोजगारी दिने अवस्था बनाउनु पर्नेमा पनि सबैलाई सचेत गराउनुभयो। आफ्नो क्षेत्रको गन्तव्यस्थलको पहिचान गरी उचित व्यवस्थापन गर्न समेत प्रधानमन्त्री ओलीले प्रदेश र स्थानीय सरकारको पनि ध्यान आकर्षण गराउनु भएको थियो।
गन्तव्य स्थानहरू र त्यो गन्तव्य स्थान पुग्नको लागि विभिन्न किसिमका चाहे त्यो कनेक्टिभिटीका कुरा, जस्तो कि एयरलाइन्सको जुन पहुँच छ त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने, हाम्रो आफ्नो व्यवहारमा कसरी गर्ने, कसरी कुन कुन निकायहरूले मोबिलाइजेसन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सहयोगलाई कसरी चाहिँ फराकिलो बनाउने, यो जम्मै
बैठकमा गैर आवासीय नेपाली एनआरएनका नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने नेपालको गन्तव्य स्थलको पहिचान गरी त्यसलाई विभिन्न 10 भाषामा प्रकाशित गरी विश्वभर प्रचार गर्ने प्रतिबद्धता जनाएको थियो। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष मनाउने तयारी गरेको छ। नेपाली मौलिक परम्परासँग जोडिएर उत्पादन हुँदै आएका हस्तकला, मूर्तिकला, काष्ठकला पछिल्लो समय राम्रो आम्दानीको स्रोत बनेको छ। हातले नै बनाइने यस्ता हस्तकला 100 रुपैयाँदेखि 25 लाख रुपैयाँसम्म पाउन सकिन्छ। अहिले यस्तै हस्तकलाको प्रवर्धन गर्ने उद्देश्यले ललितपुरमा हस्तकला प्रदर्शनी भइरहेको छ। एक रिपोर्ट।
करिब 10 वर्ष अघिदेखि मूर्ति बनाउँदै आएका मूर्तिकार राजकुमार महर्जन ललित व्यापार मेलामा आफैलाई सिकाउने गुरु वरिष्ठ मूर्तिकार राजेश अवालेको स्वरूप बनाउँदैछन्। एउटा मूर्तिको मूल्य 55,000 पर्ने उनी बताउँछन्। ललितपुरमा महर्जन जस्तै 101 कलाकारहरू भेटिन्छन्।
ट्रेनिङ लिएको करिब 10 वर्ष जति भयो होला। त्यो बेलादेखि मैले चाहिँ यही काम अहिलेसम्म त्यही काम सुरु गरिरहेको छु। अनि यो चाहिँ करिब करिब 100-150वटा मैले चाहिँ बनाइसकेँ होला।
पहिले निश्चित नेवार जातिमा मात्र संलग्न देखेको मूर्तिकला हस्तकला व्यापारमा हाल गैर नेवार समुदायको पनि आकर्षण देखिएको छ। मौलिक कला संस्कृति र उत्पादन प्रवर्धन गर्नु नै मेलाको मुख्य उद्देश्य भएको आयोजक ललितपुर उद्योग वाणिज्य संघले जनाएको छ।
लुबुमा चाहिँ टेक्सटाइल ग्राम छ भने त्यस्तै तपाईँको चाहिँ यहाँ यतापट्टि चाहिँ तपाईँको सुनसान गाउँमा चाहिँ सुकुलको चाहिँ सामानहरू छ। त्यस्तै चाहिँ यता हाम्रो भित्र नागबहालतिर त्यहाँ भनौँ भने ज्वेलरीको सामानहरू त्यहाँ बढी हुन्छ। त्यस्तै त्यहाँ पाटन ढोकाबाट चाहिँ तपाईँको चाहिँ यता मङ्गलबजारसम्म एउटा बाटोमा चाहिँ पुरै मेटल के अरे स्ट्याचुको रूपमा चाहिँ त्यो मार्केट विकास भइरहेछ। त्यसकारण यी चिजहरूलाई चाहिँ प्रवर्धन गर्नुको लागि पनि हामीले यो मेला आयोजना गरेको हो।
हातले बनाएका भगवानको मूर्तितर्फ अवलोकनकर्ताहरू आकर्षित बन्ने गरेका छन्। पस्मिनाका कपडा, अर्ग्यानिक महलाई समेत व्यापार मेलामा प्रवर्धन गरेका छन्।
विदेशी प्रडक्टलाई आफ्नो देशमा गर्नुभन्दा हामी नेपालीले नै आफ्नो देशलाई आफ्नो शुद्ध चिज नै दिउँ भन्ने हिसाबले हामीले अर्ग्यानिक महको लागि यो काम गरेको हो कि।
हस्तकलाका सामानहरू नेपालमा प्रचार नहुँदा तीहरू उत्पादन भएर पनि बिक्री नभएर बसेका छन् र यी हस्तकलाका सामानहरू बढी मनपर्छ।
नेपालमा बन्ने मौलिक उत्पादनहरूमध्ये 80% हस्तकला मूर्तिकलाका सामानहरू ललितपुरमा बन्ने गर्छन्।
तर आशातीत रूपमा बजार प्रवर्धन र निर्यातमा बढोत्तरी दिन नसक्दा हस्तकला व्यापार ओझेलमा परेको स्थानीय बताउँछन्। पर्यटक प्रवर्धन र कला संस्कृतिको जगेर्ना र चिनाउन ललितपुरमै प्रदर्शनी हलको स्थापना गर्न र गराउन सके बजारीकरण बढ्ने स्थानीय कलाकारहरू बताउँछन्। क्यामेरामा माधव प्रसाद घिम्रेका साथ पवन तामाङको रिपोर्ट।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 का लागि करिब 5 अर्ब रुपैयाँ आवश्यक पर्ने जनाएको छ। संघीय संसदको अर्थ समितिको बैठकमा विभागका महानिर्देशक सुमन राज अर्यालले चालु आर्थिक वर्षदेखि नै तयारी गर्नुपर्ने र 2078मा जनगणना सकिँदासम्म 4 अर्ब 86 करोड रुपैयाँ खर्च हुने अनुमान पेश गर्नुभएको छ। केन्द्रदेखि स्थानीय तहसम्मको तथ्याङ्क सङ्कलन गर्नुपर्ने भएकाले रकम अभाव नहोस् भनेर आर्थिक प्रस्ताव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाएको, जनगणनाका लागि 50,000 कर्मचारी आवश्यक पर्ने र 60वटा प्रश्नावली तयार पारिएको पनि अर्यालले जानकारी दिनुभयो। छलफलमा सांसदहरूले तथ्याङ्क सङ्कलनका क्रममा हुने त्रुटि र विश्वसनीयतामाथि प्रश्न उठाएका थिए। जवाफमा महानिर्देशक अर्यालले सही तरिकाले तथ्याङ्क सङ्कलन गर्ने बारे खुला छलफल गर्न विभाग तयार रहेको बताउनुभयो। चैत्र मसान्त राजस्व बुझाउने समय भएकाले नेपाल राष्ट्र बैंकले आगामी शनिबार राजस्व बुझ्ने सबै बैंकका शाखा कार्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। त्यस्तै चेक साट्ने कामका लागि समेत व्यवस्था मिलाउन निर्देशन दिएको छ।
चैत मसान्त अर्थात् आर्थिक वर्षको तेस्रो त्रैमास राजस्व बुझाउने समय। त्यसैले विभिन्न कम्पनी सङ्घ संस्थाले तेस्रो त्रैमासको वित्तीय विवरण सहित राजस्व विभागमा राजस्व बुझाउँछन्। सरकारले राजस्व कार्यालयलाई चैत 30 गते शनिबार पनि खुल्ला गर्ने भएको छ। त्यसैले नेपाल राष्ट्र बैंकले पनि चैत 30 गते शनिबार राजस्व बुझ्ने सबै बैंकका शाखा तथा काउन्टरहरू खुला राख्न निर्देशन दिएको छ। राजस्व व्यवस्थापन महाशाखाको आग्रहमा राष्ट्र बैंकले राजस्व बुझ्ने व्यवस्था मिलाउन शनिबार बिदाको दिन पनि काउन्टर खुला राख्न निर्देशन दिएको हो। त्यस्तै राष्ट्र बैंकले राजस्व दाखिलाका चेक क्लियरिङ गर्ने प्रयोजनको लागि चेक क्लियरिङ गर्न नेपाल क्लियरिङ हाउसलाई समेत राजस्व बुझ्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। यसबाट तेस्रो त्रैमासको राजस्व बुझाउन सहज हुने विश्वास राष्ट्र बैंकले गरेको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालको प्रसिद्ध व्यापारिक घराना गोल्छा अर्गनाइजेशनका उद्यमी तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष दिवाकर गोल्छाको निधन भएको छ। मुलुकको निजी क्षेत्रमा लामो समयदेखि क्रियाशील रहनुभएको उद्यमी गोल्छाको बुधबार राति भारतको चेन्नईमा उपचारको क्रममा निधन भएको हो। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष भई निजी क्षेत्रमा सक्रिय गोल्छाको 2 सात अघि मृगौलाको प्रत्यारोपण गरिएको थियो। मुलुकको प्रतिष्ठित घरानिया गोल्छा अर्गनाइजेशन अन्तर्गत 2 दर्जन उद्योगहरू स्थापना गर्न सफल भएका गोल्छा संविधान सभामा नेपाली कंग्रेसको तर्फबाट समानुपातिक सांसद समेत बन्नुभएको थियो। 67 वर्षीय गोल्छाको पार्थिव शरीर काठमाडौँ ल्याई बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। पाल्पाको वराङदीमा किसानहरूले व्यावसायिक रूपमा कुरिलो खेती गरेका छन्। कुनै बेला शिक्षण पेसामा रहेका एक दम्पति अहिले व्यावसायिक कुरिलो खेतीबाट वार्षिक रूपमा लाखौं आम्दानी गरिरहेका छन्। एक रिपोर्ट।
पाल्पाको बगनासकाली गाउँपालिका बराङदीका जीवराज घिमिरे र उनकी श्रीमती अहिले व्यावसायिक कृषि खेतीमा व्यस्त छन्। आफ्नै 3 रोपनी बारीमा 2000 गाज लगाएर कुरिलो खेती गरिरहेका छन्। एउटा गाजमा एक पटकमा 5वटा भन्दा बढी टुसा पलाउने गर्छ। बगनासकाली गाउँपालिकाको सहयोग र आफ्नै सिप तथा प्रविधिको प्रयोग गरेर अहिले उनीहरू सफल कुरिलो कृषकको रूपमा स्थापित भइसकेका छन्। कम लगानीमा बढी आम्दानी गर्न सकिने भएपछि आफूहरूले कुरिलो खेती रोजेको घिमिरेको भनाइ छ।
कम लगानी धेरै उत्पादन र मानिसहरूको लागि आवश्यक पर्ने दैनिक 10वटा पोषण तत्त्वमध्ये 8वटा सिँगै कुरिलोको तरकारी अथवा कुरिलोको सुपबाट चाहिँ प्राप्त हुने कारणले यसको उपयोगिता निकै बढी रहेछ भन्ने कुरा बुझियो र देश विदेश जाने भाइ बहिनीहरूले पनि, विदेश जाने युवाहरूले पनि आएर यसको बारेमा हामीलाई त्यो विदेशमा यसको उपयोगिता बताइदिए।
रासायनिक मल तथा विषादीको प्रयोग बिना नै उत्पादन हुने भएकाले पनि यसको माग उच्च छ। उनीहरूले माग अनुसारको कुरिलो उत्पादन गर्न नसकेको बताउँछन्।
यसलाई अहिले हामीले बजार पुर्याउन सकेका छैनौँ, जबकि यसको महत्त्व के मान्छेहरूले बुझ्दै जानुभयो। हामीले बजारमा पनि पुर्याउन सकेका छैनौँ। अहिले हाल हाम्रो लगभग 2200-2300 बिरुवा बोटहरू गाँजहरू छ भने यसबाटको उत्पादनले हामीले कुनै बजारलाई पुर्याउन सकेका छैनौँ।
कम लगानीमा उत्पादन बढी हुने र बजारको पनि समस्या नभएकाले अहिले पाल्पाको रामपुर, तानसेन, रिब्दीकोट, रैनादेवी लगायतका ठाउँका किसानहरूले व्यावसायिक कुरिलो खेती गर्दै आएका छन्। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट।
आइएमई जनरल इन्सुरेन्सले विद्यार्थीलाई लक्षित गरी आईजीआई विद्यार्थी बीमा लेख सुरु गरेको छ। कक्षा 1 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थीले यो बीमा योजनाबाट फाइदा लिन सक्ने इन्सुरेन्सले जनाएको छ। कुनै पनि दुर्घटनाबाट हुने आर्थिक क्षतिबाट विद्यालय र अभिभावकलाई मुक्त गराउने विश्वास इन्सुरेन्सको छ। यो योजना अनुसार विद्यार्थीको दुर्घटनाका कारण मृत्यु भएमा 1 लाख र विद्यार्थीको आमा बाबुमध्ये एकजनाको हकमा 5 लाख रुपैयाँको बीमा हुने इन्सुरेन्सले बताएको छ।
यो बिमा लेखले चाहिँ एक त अब हामी अभिभावकहरूलाई पनि एउटा सेक्युरिटी फिल गराउँछ।
इन्सुरेन्सले निर्जीवन बीमा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा कृषि क्षेत्रलाई केन्द्रित गरी बीमा सेवाहरू प्रदान गर्दै आएको छ। धनकुटामा प्रधान कार्यालय रहेको काबेली विकास बैंक र विराटनगरको सप्तकोशी डेभलपमेन्ट बैंक बीच हुने मर्जर प्रक्रिया अन्तिम चरणमा पुगेको छ। काबेली विकास बैंकको बुधबार बसेको विशेष साधारण सभामा बैंकका अध्यक्ष गोपाल प्रसाद काफ्लेले काबेली विकास बैंक र सप्तकोशी डेभलपमेन्ट बैंक बीच हुने मर्जर हुने प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। दुवै बैंक जोखिम वहन गर्ने क्षमता वृद्धि हुने, कारोबार क्षेत्रमा विस्तार हुने, व्यवसायको आकार बढ्ने विश्वास काफ्लेको छ। मर्जरपछि बैंकले 7 जिल्लामा व्यवसाय विस्तार गरी केन्द्रीय कार्यालय सहित 26वटा शाखाबाट वित्तीय सेवा दिने जानकारी दिएको छ। नेपाल आँखा अस्पतालको 45औं वार्षिक उत्सवको अवसरमा सिद्धार्थ बैंकले मोतिया बिन्दुका बिरामीका लागि आर्थिक सहयोग गरेको छ। बैंकले मोतिया बिन्दु भएका बिरामीको उपचारका लागि नेपाल आँखा अस्पताललाई 3,75,000 रुपैयाँ सहयोग गरेको हो। उक्त सहयोगबाट 150 जनाको उपचार हुन सक्ने अस्पतालले जनाएको छ। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त रकम उपलब्ध गराएको जानकारी दिएको छ। बैंकले अहिले देशभर 149वटा शाखाबाट बैंकिङ सेवा प्रदान गर्दै आएको छ। बुधबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य घटे पनि नेपालमा पनि मूल्य घटेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 200 रुपैयाँले घटेर 60,100 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि प्रति तोला 59,800 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 10 रुपैयाँले घटेर 730 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से बढेको छ। बजारमा बिक्री चाप उच्च रहे पनि माग अत्यधिक हुँदा नेप्से सामान्य अङ्कले बढेको हो, तर कारोबार रकममा भने गिरावट आएको छ।
बुधबार शेयर बजारमा परिसूचक नेप्से 3.52 अङ्कले बढेर 1184.61 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। वित्तीय बजारमा लगानी योग्य रकम कम भइरहेको अवस्थामा पनि बैंकहरूको नाफामा उच्च वृद्धि हुने सम्भावना देखिएपछि केही दिनदेखि लगानीकर्ताले कारोबार बढाएका छन्, जसले गर्दा नेप्सेमा वृद्धि देखिएको छ। तर केही लगानीकर्ताले नाफा सुरक्षित गर्न बिक्री चाप बढाउँदा परिसूचकहरूमा उतार चढाव देखिएको छ। बुधबार कारोबार रकममा भने गिरावट आएको छ। 169 कम्पनीको 41 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका समूहमध्ये जलविद्युत समूहको परिसूचक मात्र घटेको छ। लगानीकर्ताले बुधबार पनि वाणिज्य बैंकहरूको सेयर कारोबार नै बढी गरेका छन्। कुमारी बैंकको सेयर कारोबार सबैभन्दा बढी 5 करोड 72 लाख रुपियाँ बराबरको भएको छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पर्यटन वर्ष 2020लाई सफल बनाउन तिनै तहका सरकारलाई प्रधानमन्त्री ओलीको निर्देशन। उत्कृष्ट गन्तव्य पहिचान गरेर 10 लाखलाई रोजगारी दिइने। हस्तकला, मूर्तिकला र काष्ठकलाका सामग्रीको व्यवसाय आम्दानीको राम्रो स्रोत बन्दै बजार प्रवद्र्धनका लागि ललितपुरमा हस्तकला प्रदर्शनीको आयोजना। राजस्व बुझाउने समय भएकाले आगामी शनिबार राजस्व बुझ्ने सबै बैंकका कार्यालय खोल्न राष्ट्र बैंकको निर्देशन। चेकबाट समेत राजस्व बुझाउन सकिने। व्यापारिक घराना गोल्छा अर्गनाइजेशनका उद्यमी तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष दिवाकर गोल्छाको निधन, व्यवसायिक क्षेत्रमा अपुरणीय क्षति।
र तेस्रो त्रैमासमा बैंकहरूको नाफा बढ्ने आकलन सहित शेयर परिसूचक नेप्से बढ्यो। नाफा सुरक्षित गर्नेको संख्या बढेसँगै परिसूचकमा पनि उतार चढाव। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नबिर्सनुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा तपाईँले टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।